हेलो साथीहरू, हामी 7 लेसनमा आइसकेका छौँ। आज हामी 7 लेसन पढ्छौँ। 7 लेसनमा छ आगे मास भनेको दिन्छु। आगे मास भनेको दिन्छु। आगे मास, आगे मास भनेको दिन्छु। आगे मास भने दिन्छु। ओसिए मास भनेको भन्नु अथवा सिकाउनु। ओसिए मास भनेको भन्नु अथवा सिकाउनु। ओसिए मास भनेको भन्नु अथवा सिकाउनु। आगे मास भनेको दिनु, ओसिए मास भनेको भन्नु अथवा सिकाउनु है त, भन्नु अथवा सिकाउनु। खासी मास भनेको सापटी दिनु। खासी मास भनेको सापटी दिनु। खारी मास भनेको सापटी लिनु। नाराई मास भनेको सिक्नु। मोराई मास भनेको पाउनु है त। खारी मास भनेको सापटी दिनु, नाराई मास भनेको सिक्नु, मोराई मास भनेको पाउनु। अब यहाँ आगे मास, आगे मास भनेको दिनु। के दिनु त? के दिनु? ल हेर्नुहोस् है। खेइताई, खेइताई भनेको मोबाइल। मोबाइल, मोबाइल ओ खेइताई ओ आगे मास भनेको मोबाइल दिन्छु। खेइताई ओ आगे मास भनेको मोबाइल दिन्छु। खेइताई ओ ओसिए मास मोबाइल सिकाउँछु। हुन्छ? सिकाउनुहुन्छ? हेर्नुहोस् है, खेइताई ओ ओसिए मास मोबाइल सिकाउँछु। खेइताई ओ ओसिए मास मोबाइल सिकाउँछु। खेइताई ओ खासी मास, खेइताई ओ खासी मास मोबाइल सापटी दिन्छु। सापटी दिनुहुन्छ कसैलाई? खेइताई ओ खासी मास सापटी दिन्छु। खेइताई ओ खारी मास सापटी लिनु। खेइताई ओ खारी मास मोबाइल सापटी। कोही कोहीले सबैले मोबाइल सापटी लिँदैनन् होइन। खेइताई ओ खारी मास भनेको सापटी लिनु। खेइताई ओ नाराई मास मोबाइल सिक्छु। सिक्छु हुन्छ? सिक्छु पनि भइहाल्छ, मोबाइल सिक्न भइहाल्छ नि होइन। यो क्यामेरा सिक्छु, ऊ सिक्छु, ऊ सिक्छु हुन्छ है। खेइताई ओ खासी मास, नाराई मास साप सिक्छु, मोबाइल सिक्छु। अब खेइताई ओ मोराई मास मोबाइल पाउँछु। कहिले पाउनुहुन्छ? जन्मदिनको दिन होइन, तान्जोबी नि खेइताई ओ मोराई मास। तपाईँले जन्मदिनमा मोबाइल पाउनुभयो हो? पाउँछु, पाउँछु। ओके। अब निहोङ्गो ओ, निहोङ्गो ओ जापानिज भाषा के हुन्छ र? सापटी लिनुहुन्छ? जापानिज भाषा निहोङ्गो ओ ओसिए मास सिकाउँछु। निहोङ्गो ओसिए मास, निहोङ्गो ओसिए मास। मैले भन्दा के हुन्छ? मैले भन्छु तपाईँलाई निहोङ्गो ओ ओसिए मास। मैले भन्छु निहोङ्गो ओ ओसिए मास, जापानिज भाषा सिकाउँछु। तपाईँले भन्नुहुन्छ निहोङ्गो ओ नाराई मास, म जापानिज भाषा सिक्छु। नाराई मास भनेको सिक्छु, ओसिए मास भनेको सिकाउँछु। निहोङ्गो ओ ओसिए मास जापानिज भाषा सिकाउँछु। जापानिज भाषा सापटी दिन्छु भन्नुहुन्छ र खासी मास हुन्छ? सापटी दिन्छु हुन्छ? हुँदैन है। ओके, निहोङ्गो ओ नाराइमास भन्नुहोस्। निहोङ्गो ओ नाराइमास, जापानिज भाषा सिक्छु। जापानिज भाषा के गर्नुहुन्छ? सिक्नुहुन्छ है त। ओके, हाँसी ओ, हाँसी भनेको के हो? चपस्टिक। हाँसी ओ मोराइमास पाउनुहुन्छ। अब के पाउनुहुन्छ? गिफ्ट पाउनुहुन्छ? हाँसी पाउनुहुन्न। हाँसी मोराइमास भन्नुहोस्, पाउनु छु। हाँसी ओ मोराइमास भन्नुहोस्। अब हासामी ओ खारीमास, हासामी भनेको कैँची, हासामी ओ खारीमास भन्नुहोस् अथवा हासामी ओ खासी मास भन्नु। खासी मास भनेको सापटी दिनु, खारी मास भनेको सापटी लिनु। हाना, हाना ओ मोराई मास, हाना फुल पाउँछ नि कसैले तान्जोको जन्मदिनको बेला अथवा कहीँ गएको बेला, त्यस्तो बेलामा तपाईँले फुल पाउन सक्नुहुन्छ नि होइन। हाना ओ मोराई मास मैले फुल पाएँ होइन, फुलको गुच्छा यत्रो गुच्छा पाएँ होइन। तपाईँ पाउनुहुन्छ? पाउनु भएको छ कहिले? छैन होला। निमोचु हो, निमोचु भनेको लगेज। लगेज के गर्नुहुन्छ? दिनुहुन्छ। आगे मास भनेको दिनुहुन्छ। निमोचु हो आगे मास। निमोचु भनेको निमोचु हो आगे मास।
निमोचु ओ आगेमास। पछाडि केही काम भइरहेको छ, यहाँ काम भइरहेको छ, देख्नुभएको छ? पाउने, सिक्ने, लिने, सापट्टि दिने काम भइरहेको छ। त्यही भएर यहाँ बिचमा ओ पार्टिकल लागेको छ है, ओ पार्टिकल। ओके, ओ पार्टिकल लागेको छ। ओ खाने ओ, ओ खाने ओ खारिमास, सापट्टि लिन्छु। ओ खाने ओ खारिमास, ओ खाने ओ खासीमास, सापट्टि दिन्छु। ओ खाने ओ खारिमास, ओ खाने ओ खासीमास, सापट्टि दिन्छु पनि भयो, लिनु पनि भयो। ओ खाने भनेको पैसा। नानी, नानी हो आगेमास का, का छ नि, का, का भयो भने क्वेसन हुन्छ भन्ने थाहा छ नि तपाईँलाई, होइन? थाहा छ? पक्का? ओके, थाहा छैन भन्नु त? थाहा छ, थाहा छ भने लाइक गरिदिने। ओके, नानी ओ आगेमास का, के दिनुहुन्छ? नानी हो आगेमास का, के दिनुहुन्छ? नानी हो ओसिएमास का, के सिकाउनुहुन्छ? नानी हो आगेमास का, के दिनुहुन्छ? नानी हो ओसिएमास का, के सिकाउनुहुन्छ? के सिकाउनुहुन्छ? के सिकाउनुहुन्छ? निहोङ्गो, निहोङ्गो कहाँ छ? निहोङ्गो ओ ओसिएमास। मैले भने, तपाईँले भन्नुभयो नानी हो ओसिएमास का, के सिकाउनुहुन्छ? मैले भने निहोङ्गो ओ ओसिएमास, जापानिज भाषा सिकाउँछु, होइन त? ओके, अब नानी हो खारिमास का, के सापट्टि दिनुहुन्छ? के सापट्टि लिनुहुन्छ? नानी हो नाराइमास का, के सिक्नुहुन्छ? भन्नुहोस् त, मैले तपाईँलाई सोध्दैछु है। नानी हो नाराइमास का, नानी हो नाराइमास का, के सिक्नुहुन्छ भन्नुहोस्। निहोङ्गो ओ नाराइमास भन्नु न, निहोङ्गो ओ नाराइमास भन्नुहोस्, भन्नुहोस् त, खै त भनेको? ओके, भन्नुभयो। नानी हो नाराइमास का, के सिक्नुहुन्छ? ओके, नानी हो नाराइमास का भन्दा तपाईँले भन्नुभयो निहोङ्गो ओ नाराइमास, जापानिज भाषा सिक्छु। ओके, गुड। तपाईँको जन्मदिनमा तान्जोबी नि नानी हो मोराइमास का, तान्जोबी जन्मदिनमा के पाउनुभयो? पाउनुभयो के? तान्जोबी नि नानी हो मोराइमास का, तान्जोबी जन्मदिनको दिन के पाउनुभयो त? केही पाउनुभयो? ओके, पाउनुभयो होला। औ खाने पाउनुभयो होला, खेताई पाउनुभयो होला, त्यसपछि तपाईँले हाना फुल पाउनुभयो होला, अनि फुकु, फुकु भनेको कपडा पाउनुभयो होला, होइन? स्याचु भनेको सर्ट पाउनुभयो होला, अथवा के के जे पाउनुभयो, होइन? जे पाउनुभयो त्यसको नाम तपाईँलाई आउँदैन भने त्यसको जे हो नाम त्यही भन्नुहोस्, होइन? दराज पाउनुभयो होला, होइन? कम्प्युटर पाउनुभयो होला, जे पाउनुहुन्छ तपाईँले त्यही भन्नुहोस्। तर वाक्य बनाउन सिक्नुहोस् है, वाक्य बोल्न सिक्नुहोस्। बोल्न नसिकेसम्म भर्खर तपाईँ 7 लेसनमा आउनुपर्छ। 7 लेसनमा आउँदा त्यो के बोल्न जानिन्छ, होइन? N2 pass गरेर चाहिँ बोल्न आउँदैन यदि प्र्याक्टिस छैन भने है। प्र्याक्टिस चाहिँ ठुलो कुरो हो। ओके, अब तपाईँले खेइताई ओ आगेमास, मोबाइल दिन्छु त भन्नुभयो, कसलाई दिनुहुन्छ मोबाइल? हँ? कसलाई दिनुहुन्छ? ल आउनुहोस्, कसलाई दिनुहुन्छ भन्दाखेरि हाहा नि खेइताई ओ आगेमास, मम्मीलाई मोबाइल दिन्छु। बुझ्नुभयो त? बुझ्नुभयो? बुझ्नुभएको छ नि? हाहा नि, हाहा भनेको मम्मी, हाहा नि खेइताई ओ आगेमास, मम्मीलाई मोबाइल दिन्छु है। यो यहाँ अहिले लाई छ है, यो लाई। निको अर्थ के छ? लाई। नि भनेको लाई र बाट हुन्छ है, लाई र बाट, लाई र बाट हुन्छ नि पार्टिकलको अर्थ। अहिले हामी के पढ्दैछौँ? पहिला नि पढ्दैछौँ है। ल सुन्नुहोस् है। हाहा नि खेइताई ओ आगेमास। चिची नि खेइताई ओ खासिमास, सापट्टि दिन्छु है। हाहा नि निहोङ्गो ओ ओसिएमास। ल, बुवालाई जापानिज भाषा सिकाउँछु। तपाईँको बुवालाई आउँदैन नि त, तपाईँलाई पो आउँछ, तपाईँ पढ्दै हुनुहुन्छ। बुवा आमालाई त नेपाली आउँछ, होइन? त्यही भएर तपाईँले भन्नुहुन्छ, चिची नि निहोङ्गो ओ ओसिएमास। चिची नि निहोङ्गो ओ ओसिएमास। मैले बुबालाई जापानिज भाषा सिकाउँदैछु भन्नुहोस् क्या।
नो। अनि अब गाकुसेई नि निहोङ्गो ओ ओसिएमास, गाकुसेई नि निहोङ्गो ओ ओसिएमास। तोमोदाची नि हासामी ओ खासीमास, तोमोदाची नि हासामी ओ खासीमास। साथीलाई कैँची सापटी दिन्छु भन्नु, लाई है, लाई, निको अर्थ लाई। आने नि, आने नि निमोचु ओ आगेमास, आने नि निमोचु ओ आगेमास, दाईलाई लगेज दिन्छु। आनी नि, आनी नि ओखाने ओ खासीमास, दिदीलाई पैसा सापटी दिन्छु। बुझ्नुभयो त? दिन्छु भन्दाखेरि यो तिनटा भन्दाखेरि आगेमास, ओसिएमास र खासीमास यदि पछाडि छ भने यहाँ आएको निको अर्थ हुन्छ लाई। बुझ्नुभएको छ? बुझ्नुभएको छ? सही छैन? यदि आगेमास, ओसिएमास र खासीमास दिन्छु अथवा सापटी दिन्छु, सिकाउँछु दिन्छु भनेपछि आफूले अरूलाई दिने हो भने यो निको अर्थ हुन्छ लाई। बुझ्नुभएको छ? यो कुरो याद गर्नुहोस् है, टिपोट गर्नुहोस्। फेरि एकचोटि भन्छु, यदि आगेमास, ओसिएमास र खासीमास छ पछाडि कसैलाई दिँदै हुनुहुन्छ, केही सिकाउँदै हुनुहुन्छ भने त्यसमा अगाडि आउने निको अर्थ हुन्छ लाई। बुझ्नु भएको छैन? छ? ओके। अब यो निको अर्थ बाट पनि हुन्छ। यदि यो तिनटा अर्थ, यी तिनटा छन् नि, खारीमास, नाराइमास र मोराइमास, यी तिनटा अर्थ, यी तिनटा यदि पछाडि आउँछन् भने, यिनी तिनटा पछाडि आउँछन् भने तिनको अर्थ हुन्छ बाट। यी माथिका तिनटा अगाडि उता आउँछन् भने तिनको अर्थ हुन्छ, यसको अर्थ हुन्छ नाइ। फेरि हुन्छ नि, तपाईँले नेपालीमा पनि त त्यस्तै छ। तपाईँले कसैलाई दिँदै हुनुहुन्छ भने कसैलाई हुन्छ, तपाईँले ल्याउँदै हुनुहुन्छ भने कसैबाट ल्याउँदै हुनुहुन्छ नि त, होइन? ल तपाईँले भन्नुहोस्, म आमालाई मोबाइल पाउँछु भन्नुहुन्छ, हुँदैन नि त, होइन? आमाबाट मोबाइल पाउँछु हुन्छ नि त, होइन? त्यस्तै हो यहाँ पनि है। अब हेर्नुहोस्, दारे नि खेइताई ओ खारिमास का, कोबाट मोबाइल सापटी लिनुहुन्छ? कोबाट सापटी लिनुहुन्छ मोबाइल? अब सापटी लिँदाखेरि, सिक्दाखेरि, आफूले पाउँदाखेरि त बाट हुन्छ। ओके ओके। हाहा नि खेताई ओ खारिमास, हाहा नि खेताई ओ खारिमास, मैले आमाबाट मोबाइल सापटी पाएँ। हाहा नि खेताई ओ मोराइमास भन्नुहोस्, मैले आमाबाट मोबाइल पाएँ। अनि फेरि कसैले भन्ला इचु इचु कहिले भन्यो भने तान्जोबिनी खेताई हो मोराइमास भनिदिनुहोस्, जन्मदिनमा मैले पाएँ, होइन? ओके। हाहा नै खेताई हो मोराइमास, मम्मीबाट मोबाइल पाएँ। गाकुसै नि ओखाने ओ खारिमास भनेको गाकुसै विद्यार्थीबाट पैसा सापटी लिए। अब सेन्सेई नि, यहाँ सेन्सेई छैन, ल सेन्सेई नि, सेन्सेई नि, सेन्सेई नि निहोङ्गो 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 ओ नाराइमास, सेन्सेईबाट जापानिज भाषा सिक्छु। सेन्सेई नि निहोङ्गो ओ नाराइमास, सेन्सेईबाट जापानिज भाषा सिक्छु। बुझ्नुभयो? यदि यो माथिका तिनटा आछ भने निको अर्थ लाई हुन्छ, फेरि तलतिरका तिनटा आछ भने निको अर्थ बाट हुन्छ। आगेमास, ओसिएमास र खासीमास छ भने निको अर्थ लाई हुन्छ। खारीमास, नाराइमास र मोराइमास छ भने त्यस निको अर्थ बाट हुन्छ। अब यहाँ बाट भन्ने खारा पनि छ। खारा किन लेख्नु भएन भनेर तपाईँले सोध्नु होला हैन। यहाँ त अब खारा लेख्दा पनि फरक पर्दैन, सेन्टेन्स मिल्छ, तर के हुन्छ थाहा छ? यी तिनटा छन् नि, खारीमास, नाराइमास र मोराइमास, यिनी तिनटाले आन्दोलन गर्छन् हैन। आन्दोलन गरे अरे माइती घरमा गएर माइती घरमा आन्दोलन गरेपछि अनि बालेन शाहले भने ल ठिक छ तिमीहरूले भनेको हुन्छ भनेको हुनाले निको अर्थ बाट बनाइदियो, यहाँ खारा लेख्नु पर्दैन है। ओके, बालेन सरकारको आदेश छ नि त, त्यही भएर यो खारीमास, नाराइमास र मोराइमासको अगाडि नि नै हुन्छ, खारा हुँदैन। निको अर्थ नै बाट हुन्छ। खारा भनेको बाटो हो, तर खारा भनेको अर्को ठाउँमा लगाउँछ हामीले। त्यो खारा गाक्खो कारा उची हे कायरीमास भने घर स्कुलबाट घरतिर फर्किन्छु भन्नेतिर खारा राख्छ फेरि है। ओके, ल ठिक छ। ल जान्नुभयो, यति जान्नुभयो तपाईँहरूले जान्नुभयो। दारेनी निहोङ्गो हो नाराई मासका भन्नुहोस्, दारेनी निहोङ्गो हो नाराई मासका, कोबाट जापानिज भाषा सिक्नुहुन्छ? सेन्सेई नि निहोङ्गो नाराई मास्ता भन्नुहोस्। अर्को तपाईँलाई अब मासको ठाउँमा मासिता लेख्यो भने थाहा छ यो त, थाहा छ नि होइन? मासको ठाउँमा मासिता लेख्यो भने जस्तै अब दारे नि निहोङ्गो हो मोराई मासिता भन्यो भने कोबाट तपाईँले जापानिज भाषा सिक्नुभयो, पहिला सिक्नुभयो सेन्सेई नि निहोङ्गो हो नारे मासिता। निहोङ्गो सिकौ नि, निहोङ्गो सिकौ नि निहोङ्गो ओ नारे मासिता। निहोङ्गो सिकौ भन्ने च्यानलबाट जापानिज भाषा सिकेको छु, थिएँ हैन। नारे मासिता भनेको सिकिसकेँ भनेको है। ओके, ल तपाईँलाई आयो, बधाई छ। तोमोदाची नि ओखाने ओ आगेमास, साथीलाई पैसा दिन्छु। यहाँ अर्थ के हुन्छ? लाई भयो है। यो दिन्छु भन्दाखेरि यसको अर्थ लाई हुन्छ भने अब यो पाउँछु अथवा लिन्छु भन्नुपर्दा यसको अर्थ बाटो हुन्छ। सेन्टेन्स चेन्ज गर्नै पर्दैन, बुझ्नुभयो? तोमोदाची नि ओखाने ओ मोराइमास, तोमोदाची नि ओखाने ओ आगेमास। आगेमास भन्दा दिन्छु हुन्छ भने मोराइमास भन्दाखेरि बाटो हुन्छ, पाउँछु भन्दाखेरि बाटो हुन्छ, दिन्छु भन्दाखेरि लाई हुन्छ। ओके, इतादाकिमास। सात लेसनमा एउटा नयाँ कुरा छ इतादाकिमास। इतादाकिमास भनेको के हो भने खाना खान भन्दा पहिला इतादाकिमास भन्नुपर्छ। मैले सुरु गरौँ भनेको इतादाकिमास भनेको खाना खान भन्दा पहिला भन्ने शब्द हो। जस्तै हाम्रोतिर गाउँघरतिर के छ, कसैले हरिओम हरिओम गर्छन्, कसैले पानी रिङ्गाउँछन्, कसैले के गर्छन्, कसैले के गर्छन् होइन। जापानमा चाहिँ इतादाकिमास भन्छन्। अर्को गोचिसो सामा देसिता, यो खाना खाइसकेपछि भन्ने हो है। खाना खाइसकेपछि गोचिसो सामा देसिता भन्ने, त्यसपछि उठ्ने है त। ल गोचिसो सामा देसिता र इतादाकिमास यो दुईटालाई तपाईँले याद गर्नुहोला है। मौ ओखाने हो आगे मासिता, पहिले अलरेडी, मौ भनेको अलरेडी, मौ भनेको अलरेडी, अलरेडी पैसा दिइसके भनेको है। अलरेडी पैसा दिइसके। म मासिता कहाँ भनेर सोध्नु सक्नु क्वेसन भयो। म खाने हो आगे मासिता का, म खाने हो आगे मासिता का, पहिले पैसा दिइसक्नुभयो, दिइसक्नुभयो, दिइसक्नुभयो भने हाई हाई म आगे मासिता, पहिले दिइसके भन्नुभयो। यदि होइन भने इए मादा देश भनेको मादा भनेको के हो? बाँकी। मौ भनेको अलरेडी हो भने मादा भनेको के हो? बाँकी। मौ भनेको अलरेडी हो, मादा भनेको बाँकी हो है त साथीहरू। मादा भनेको बाँकी हो। तपाईँले कसैलाई पैसा दिन बाँकी छ भने के भन्नु? हाई इए मादा देश बाँकी छ, इए मादा देश, मादा भनेको बाँकी हो। मौ भनेको अलरेडी, मौ भनेको अलरेडी, मादा भनेको बाँकी है त।
वा नेपाल गोदे नान देशका। अब तपाईँले यहाँ लेख्नुहोस्, खासीमास वा नेपाली गोदे नान देशका। अर्को एउटा नयाँ कुरा, खासीमास वा नेपाली गोदे नान देशका। यो खासीमास चाहिँ नेपाली भाषाबाट के हो भनेको तपाईँले जस्तै काहीँ लेखेको देख्नुभयो। अब यहाँ सायोनारा लेख्नुभयो। अब सायोनारा वा नेपाली गोदे नान देशका भनेर सोध्न सक्नुहुन्छ तपाईँले। सेन्से, सेन्से, सायोनारा वा नेपाली गोदे नान देशका, सायोनारा चाहिँ नेपाली भाषाबाट के हो भनेर सोध्नुहुन्छ कि तपाईँले, बुझ्नुभयो? सायोनारा वा नेपाली गोदे नान देशका, सायोनारा चाहिँ नेपाली भाषादेखि के हो, के हो यो भनेर सोध्नुभयो भने भनिदिनुहुन्छ सायोनारा वा नेपाली गोदे बाई बाई देश भन्नु होला, होइन? सायोनारा भनेको नेपाली भाषाबाट बाई बाई हो भनेर भन्नु होला सेन्सेले है। कसैलाई पनि केही सोध्नु पर्यो, तपाईँलाई आएन, तपाईँलाई नेपाली भाषा त आउँछ नि त, होइन? नेपाली भाषा आउँछ, त्यो भएर केही पनि सोध्नु पर्यो भने यहाँ लेखेको चिजलाई पहिला भन्नुहोस्, त्यसपछि वा पार्टिकल लगाउनुहोस्, त्यसपछि नेपाली गोदे नान देशका भन्नुहोस् है। पहिला जे हो सोध्नुपर्ने त्यसलाई भन्नुहोस्, अनि वा पार्टिकल लगाउनुहोस्, त्यसपछि नेपाली गोदे नान देशका भन्नुहोस्। आज तपाईँले लेसन 7 मा पढ्नु भएको छ आगेमास, ओसिएमास र खासीमास। सापट्टि दिनु, भन्नु, सिकाउनुको अगाडि पार्टिकल नि लाग्छ, त्यो नि पार्टिकलको अर्थ हुन्छ लाई। र खारीमास, नाराइमास र मोराइमास को पछाडि पनि नि पार्टिकल लाग्छ, त्यसको अर्थ हुन्छ बाट। र मौ र मादा, मौ भनेको अलरेडी, मादा भनेको बाँकी, र इताताकिमास भनेको खाना खानभन्दा पहिला भन्ने, गोचिसौ सामादेशिता भनेपछि खाना खाइसकेपछि भन्ने, र अर्को सोध्न केही तपाईँले बुझ्नु भएन भने वा नेपाली गोदे नान देशका, ए इन्दो गोदे। अब तपाईँले इङ्ग्लिसबाट सोध्नुभयो, अब निहोङ्गोदे भन्नु होला यहाँ, निहोङ्गोदे, निहोङ्गोदे, निहोङ्गोदे जापानिज भाषामा के हो भनेर सोध्नु होला। अब म छ यहाँ, अब म वा निहोङ्गोदे नान देशका भनेर सोध्नु होला। म वा निहोङ्गोदे नान देशका, तपाईँले नेपालीको जापानिजमा पनि सोध्नु होला। म वा निहोङ्गोदे नान देशका भनेर म वा निहोङ्गोदे वातासी देश भनेर सेन्सेले भन्नुहुन्छ है त। ओके, यति धेरै कुरा तपाईँले सिकिसक्नुभयो त। ओके, लाइक गर्नुहोला, लाइक गर्न नछुटाउनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, केही समस्या छ भने कमेन्ट गर्नुहोला, नजान्नेले चाहिँ जान्नेले त्यो कमेन्टको उत्तर दिनुहोला। ओके, सायोनारा, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.